अध्यक्ष पदमा आफूलाई समर्थन गर्न केपी शर्मा ओलीलाई नेता भीम रावलको आग्रह। भीम रावलले भने केपी शर्मा ओलीले विश्राम लिएर अध्यक्षमा मलाई सघाउनुपर्छ। एमसीसी फिर्ता जान दिँदैनौ नेता पुष्पकमल दाहाल प्रचण्ड। भीम रावलद्वारा एमसीसी खारेजी गर्न माग। अधिकार कटौती नभएसम्म प्रधान न्यायाधीश चोलेन्द्रले बिचौलिया पाल्ने काम रोक्दैनन् चन्देश्वर श्रेष्ठ। नेपाल बारको आह्वानमा आज देशभरका अदालतमा बहस बन्द। सर्वोच्च परिसरमा आज पनि प्रदर्शन। प्रधान न्यायाधीश जबराको राजीनामा माग। र एकाएक 70 वर्ष पुगेका केपी शर्मा ओली अध्यक्ष र प्रधानमन्त्री भइसके, अब मेरो पालो हो डाक्टर भीम रावल, यस्ता छन् उनका प्रतिबद्धता। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला नेकपा एमालेमा भाँड भैलो मचिएको छ। 70 वर्ष पुगेका केपी शर्मा ओली अध्यक्ष र प्रधानमन्त्री भइसके, अब मेरो पालो हो भन्दै डाक्टर भीमबहादुर रावलले प्रतिक्रिया दिएपछि यति बेला नेकपा एमालेमा हैलाखैला मचिएको छ। नेकपा एमालेका उपाध्यक्ष समेत रहेका डाक्टर भीमबहादुर रावलले पार्टीको 10औं महाधिवेशनमा नयाँ नेतृत्वको लागि हुने निर्वाचनमा अध्यक्षमा उम्मेदवारी दिने घोषणा गरेका छन्। उनले पार्टी नेतृत्वलाई पार्टीभित्रको गुटगत कार्य तथा विकृति विधि गतिविधिहरूलाई गरेको आरोप लगाउँदै उनले आफ्नो उम्मेदवारी घोषणा गरेका हुन्। उम्मेदवारी घोषणा गर्दै भीम रावलले नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच पार्टी एकीकरण भई नेपाल कम्युनिस्ट पार्टी नेकपाको संस्थापन पश्चात पार्टी आन्तरिक अन्तर्विरोध र मतभेदको भूमिरीमा परेको उनले आरोप लगाएका छन्। उच्च कार्यकारी अधिकारयुक्त तथा संस्थापन पक्ष मानिने नेतृत्वदायी व्यक्तिहरू नै चरम गुटबन्दीमा निर्लिप्त भएको देखियो उनले भनेका छन्। एकीकरण हुनु पूर्व दुई पार्टीले एकबद्धता हुने घोषणाका साथ चुनावमा संयुक्त उम्मेदवारी दिएर केन्द्रमा झण्डै 2/3 सरकार र सत्ता 7 प्रदेशमध्ये 6 प्रदेशमा बहुमतको सरकार सञ्चालन गर्ने महत्त्वपूर्ण ऐतिहासिक अवसर प्राप्त भए पनि त्यसको पूर्ण सदुपयोग नहुन सकेको उनले बताएका छन्। यसैबीच उनले नेपाल कम्युनिस्ट पार्टीमा विगतमा देखिएका फुटका श्रृङ्खलाहरूलाई अब दोहोरिने दिने छैन भन्ने नेतृत्वका बाचाहरू पानीको फोका जस्तै भएको समेत आरोप लगाएका छन्। उनले पार्टीको विधान पद्धति, कार्यक्रम र सिद्धान्तलाई सत्ता र शक्तिको बलि वेदीमा आहुति दिएको समेत आरोप लगाएका छन्। यस्तो स्थितिमा परिवर्तन गर्दै नेताहरूको बीचमा समझदारी गरी पार्टी एकता बचाउनको लागि 2077 साल साउन 30 गते कार्यदल गठन भयो र त्यसको भदौ 6 गते प्रतिवेदन प्रस्तुत भयो। प्रतिवेदनलाई भदौ 26 गते बसेको स्थायी कमिटिको बैठकले अनुमोदन गर्यो र त्यसको कार्यान्वयनका लागि भदौ 29 गते अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड द्वारा हस्ताक्षरित अन्तरपार्टी निर्देशन 5 जारी भयो। उनले जारी गरेको उम्मेदवारी घोषणापत्रमा भनेका छन्, तर नेतृत्वले नै उक्त निर्देशनको अवज्ञा गर्यो। स्थायी कमिटिबाट सर्वसम्मत निर्णय भए जारी अन्तरपार्टी निर्देशनमा हामी पार्टीभित्रको तिताक्तपूर्ण अन्तर्विरोधलाई व्यवस्थापन गर्न, पार्टी एकताको रक्षा गर्न र पार्टीलाई राष्ट्रिय अभिभारमा केन्द्रित गर्न समर्थन भएका छौँ भनी गरिएको घोषणापत्रलाई लत्याइएको समेत उनले गम्भीर आरोप लगाएका छन्। उनले प्रतिनिधि सभा दुई दुई पटक विघटन गर्ने पार्टीलाई मत दिने जनतामा आघात पुगेको समेत आरोप लगाएका छन्। एमालेको 10औं महाधिवेशनमा केपी शर्मा ओलीलाई सर्वसम्मत अध्यक्ष हुने र नेतृत्व सहमतिमा छनौट गर्ने केपी शर्मा ओलीको तयारी भए पनि उनले आफ्नो उम्मेदवारी दिने घोषणा गरेका छन्। गत असोज महिनामा सम्पन्न विधान महाधिवेशनबाट पार्टीको विधान लगायतका राजनीतिक र सङ्गठनात्मक दस्तावेजहरू पारित भए पनि त्यसमा उल्लेखित विषयहरूलाई प्राथमिककरण गर्दै कार्यान्वयन गर्ने द्रुतकालको नेतृत्व अपरिहार्य हुन्छ भन्ने अनुभवहरूबाट सिद्ध कुरा हो उनले बताएका छन्। यसैबीच उनले उम्मेदवारी घोषणा गर्दै केपी शर्मा ओलीले 70 वर्षको उमेरसम्म आइपुग्दा पार्टीको अध्यक्ष र प्रधानमन्त्री भइसकेको भन्दै अब नेतृत्व हस्तान्तरण हुनुपर्ने बताएका छन्। यस क्रममा उहाँले देश र जनताको लागि गर्न सक्ने काम आफ्नो सम्पूर्ण क्षमता, योग्यता, सक्रियता र लगनका साथ गर्दै देश र जनता सबैले देखिसकेका छन् उनले भनेका छन्। उहाँ स्वयंले केही समय पहिले पार्टीको नेतृत्व हस्तान्तरण गर्ने र पुनः अध्यक्ष पदमा स्पर्धा नगर्ने घोषणा पनि गर्नुभएको हो। उहाँको यस्तो कार्य र घोषणाको सम्मानको लागि पनि उम्मेद्वार र अनुभव लगायत सबै दृष्टिबाट परिपक्व भइसकेकाले मैले केन्द्रीय कमिटिको अध्यक्ष पदका लागि अग्रसर हुन उचित सम्झेको समेत उनले बताएका छन्। यसैबीच नेता भीम रावलले राष्ट्रिय एकता तथा वामपन्थी पार्टी र समूह बीचहरूको एकता तथा पारस्परिक समझदारीमा अभिवृद्धि गरी राष्ट्रिय राजनीतिलाई देश र जनताको सर्वोपरि हितमा केन्द्रित गर्नका लागि आफ्नो उम्मेदवारी भएको समेत बताएका छन्। उनले एमसीसी खारेजीका लागि समेत भूमिका निर्वाह गर्ने बताएका छन् भने नेपाल सरकार र अमेरिकी संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीसँग भएको सम्झौतामा रहेको राष्ट्रिय स्वाधीनता र हितमा आघात पुर्याउने प्रावधानहरू हटाउने र नहटाइने भए सम्झौता नै खारिज गर्ने उनले उम्मेदवारी घोषणा गर्दै गर्दै भनेका छन्। नेपालको हितमा स्वाधीनता, परराष्ट्र नीति र सुरक्षामा आघात पुर्याउने प्रावधानहरूलाई नेपाल सरकार र जनता सामु स्पष्ट किसिमले राख्ने र मूल सम्झौतासँगै भएका कार्यान्वयन सम्झौता लगायतका सम्झौताहरू सांसद र जनसमक्ष पारदर्शी रूपमा ल्याउनु पर्ने भूमिका खेल्ने समेत उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता अधिकार कटौती नभएसम्म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बिचौलिया पाल्ने काम नरोक्ने भन्दै चन्द्रेश्वर श्रेष्ठले बताएका छन्। नेपाल बार एसोसिएसनका अध्यक्ष समेत रहेका चण्डेश्वर श्रेष्ठले न्यायालय प्रशासनमा भएको अधिकार कटौती नभएसम्म प्रधान न्यायाधीशले बिचौलिया पाल्ने काम नरोक्ने समेत उनले बताएका छन्। आइतबार नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा दिएको धरना कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष श्रेष्ठले न्याय प्रशासनको जिम्मा प्रधान न्यायाधीशले लिएसम्म बिचौलिया पाल्ने काम नरोकिने उनले बताएका हुन्। न्याय परिदृष्टिबाट न्यायाधीशहरूलाई सरुवा काजमा पठाउने अधिकार अझै पनि प्रधान न्यायाधीशले लिइराखेको र सोही अधिकार मार्फत आफू अनुकूलको काम गर्न सक्ने उनको भनाइरहेको छ। गोला प्रथा लागू हुनासाथ प्रधान न्यायाधीशको दरा नङ्ग्रा गयो भन्ने भ्रममा नपर्न पनि उनले आग्रह गरेका छन्। अध्यक्ष श्रेष्ठले चोलेन्द्र शमशेर जबरा नहटेसम्म आन्दोलन जारी रहने पनि चेतावनी दिएका छन्। उनले भने, अहिले न्याय सम्पदामा प्रधान न्यायाधीशलाई हटाउने काम गर्न खोजिएको छ, तर बिचौलियाहरूलाई पाल्ने काम प्रशासनको न्याय परिषदबाट न्यायाधीशहरूलाई सरुवा काजमा पठाउने अधिकार अहिले पनि प्रधान न्यायाधीशले लिइराखेको छ। कानुन विपरीतमा त्यो नराखेसम्म प्रधान न्यायाधीश त ढुक्क भएर बस्ला, उसले खान पाउने तरिका त अर्को छँदैछ उनले बताएका छन्। त्यसकारणले गर्दा यो रोक्नका लागि उसलाई न्याय प्रशासनबाट पनि जबसम्म खोसिँदैन तबसम्म हामीले गोला प्रथाको प्रणालीको आधारबाट अब नङ्ग्रा त गयो, उसको दारा गयो भनेर मात्रै सुख पाउने अवस्था नरहेको उनले बताएका छन्। अर्को चपाउने दाँत छ, सरुवा काम मार्फत न्यायाधीशहरूलाई थर्काउने काम भइरहेको हुन्छ। न्याय प्रशासन र न्याय सम्पादनमा जबसम्म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा हट्दैनन् तबसम्म यो आन्दोलन कायम रहने उनले बताएका छन्। यसैबीच उनले आगामी दिनमा प्रधान न्यायाधीश जबराको विरुद्धमा राजनीतिक दल कहाँ र सांसदमा पनि जाने उनले यस चेतावनी समेत दिएका छन्। दर्शकबिन, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै आन्दोलनरत कानुन व्यवसायीहरूले आइतबार पनि धरना जारी राखेका छन्। उनीहरू सदाझै सर्वोच्च अदालत परिसरमा भेला भएर धरना दिएका छन् भने धरनामा सहभागीहरूले प्रधान न्यायाधीश जबराको राजीनामा माग्दै आन्दोलनरत कानुन व्यवसायीहरूले आइतबार पनि धरना जारी राखेका छन्। उनीहरू सदाझै सर्वोच्च अदालत परिसरमा भेला भएर धरना दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीको विषय सर्वदलीय बैठकले टुङ्गो लगाउने बताएका छन्। यहाँ आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसी त्यति ठूलो विषय नभएको भन्दै सर्वदलीय छलफलबाट यसको टुङ्गो लाग्ने बताएका छन्। एमसीसी त्यति ठूलो समस्या हो भन्ने लाग्दैन, सर्वदलीय सर्वपक्षीय छलफलबाट यसको टुङ्गो लाग्छ उनले भनेका छन्। नेकपा एमालेको महाधिवेशनपछि हुने सर्वदलीय बैठकमा यस विषयमा छलफल भएर अघि बढ्ने उनको भनाइरहेको छ। उनले थपे, सुरुवातमा गरिएको समझदारी र पछि भएको समझदारीमा देखिएको विवादमा मात्रै केही समस्या हो, अरू केही होइन उनले बताएका छन्। पछिल्लो समय भएको समझदारीमा देखिएको अन्तर्विरोधका कारण समस्या आएको प्रचण्डको भनाइरहेको छ भने हामी अमेरिकी अनुदान फिर्ता जाओस् भन्ने चाहँदैनौँ र सकेसम्म फिर्ता जान पनि दिँदैनौँ उनले भनेका छन्। नेपाल र अमेरिका बीचको सम्बन्ध 75 वर्ष पुरानो रहेको भन्दै उनले एमसीसीको समस्या छिट्टै समाधान हुने समेत विश्वास व्यक्त गरेका छन्। केही दिन पहिले पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउवाले सुटुक्क एमसीसी पास गर्छौँ भनेर अमेरिकालाई चिठी पठाएका थिए। त्यस्तै उनले पछिल्लो समय सर्वोच्च अदालतमा देखिएको समस्या अदालत भित्रबाटै समाधान होस् भन्ने समेत चाहेकोले बताएका छन्। दर्शकबिन, पछिल्लो समय नेपालको राजनीतिक न्यायालय क्षेत्र निकै ध्वस्त हुँदै गएको छ भने यसको बारेमा तपाईहरुले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। एमसीसी फिर्ता जान दिँदैनौँ भन्दै प्रचण्डले अभिव्यक्ति दिएका छन्। यता नेकपा एमालेका नेता समेत रहेका डाक्टर भीम रावलले एमसीसी खारेज गर्न माग गरेका छन्। दर्शकबिन, यता भने नेपाल बारको आह्वानमा आज देशभरमा आन्दोलन अदालत भएको छ। अदालतमा आन्दोलन र अदालतमा बहस रोकिएको छ भने सर्वोच्च परिसरमा आज पनि प्रदर्शन गर्दै प्रधान न्यायाधीश जबराको राजीनामा माग गरिएको छ। दर्शकबिन, अधिकार कटौती नभएसम्म प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बिचौलिया पाल्ने काम नरोक्ने भन्दै चन्द्रेश्वर श्रेष्ठले बताएका छन्। शान्ति प्रक्रियाको बाँकी कामलाई टुङ्गोमा पुर्याउन प्रतिबद्धता छौँ भन्दै पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता भने केपी शर्मा ओलीसँग भिड्ने हिसाबले अध्यक्ष पदमा नेता भीम रावलले अध्यक्ष पदमा उठेपछि यति बेला हैला खैला मचिएको।